2036 सालको आन्दोलन, 2042 सालका आन्दोलनदेखि लिएर अहिलेसम्म सयौँ पटक आन्दोलनहरू जारी भएका छन्। अब विभिन्न बहानामा राज्यले शिक्षकलाई विभेद गरिरहने, राज्यको एउटा कार्यकारिन्दा अथवा शैक्षिक जनशक्ति उत्पादन गर्ने शिक्षकहरूलाई राज्यको एउटा कर्मचारी सरह व्यवहार नगर्ने, दर्जा एउटै हो भन्ने तर सेवा सुविधामा बारम्बार चाहिँ अन्याय गरिरहने, त्यही कारणले बारम्बार आन्दोलन भइरहेका छन्। र आन्दोलनकै क्रममा हेर्ने हो भने पटक पटक फरक फरक प्रकृतिका शिक्षकहरूले फरक फरक किसिमका आन्दोलन गर्दै आएको कुरा यहाँलाई म जगजाहेर गर्न चाहन्छु। योभन्दा अगाडिका आन्दोलनहरू चाहिँ के थिए भने आफ्ना आफ्ना प्रकृतिका शिक्षकहरूमा जति विभेद हुन्थ्यो त्यसैलाई मात्रै दमन नहोस्, ती चाहिँ जुन अन्याय भएका छन् तिनीहरू चाहिँ तत्काल अन्त्य हुन् भनेर माग गरिन्थ्यो। तर अहिलेको शिक्षा विधेयक 2080 जुन हामीले त शिक्षकहरूले त यसलाई कालो शिक्षा विधेयक नाम नै दिइसक्यौँ, कालो शिक्षा विधेयक 2080 भनेर नाम दिइसकेका छौँ। यस अर्थमा हामी यसलाई कालो शिक्षा विधेयक भन्न चाहन्छौँ कि यो शिक्षा विधेयक जारी हुन दिने हो भने अब आउने केही समय अथवा 10-15 वर्ष पछाडि चाहिँ सामुदायिक विद्यालयहरू जसरी हाम्रा देशका सरकारी सम्पत्तिहरू, मानव उद्योग धन्दा कल कारखानाहरू चाहिँ बेला बेलामा सकिए, त्यसै गरी सामुदायिक विद्यालय सक्ने शिक्षा नीति आउने अवस्था छ। र यही शिक्षा विधेयक जारी हुन दिने हो र शिक्षा ऐन नियमावली संशोधन यसै अनुसार गरेर ऐन नियमावली निर्माण गर्दै जाने हो भने आउने दिनहरूमा चाहिँ शिक्षा क्षेत्रमा, सामुदायिक शिक्षा क्षेत्रमा निरुत्साहन गर्ने र निजी शिक्षालाई प्रोत्साहन गर्ने खालको शिक्षा नीति हो यो। किनभने यसमा चाहिँ न शिक्षकलाई सेवा सुविधा थप गर्ने चासो गरिएको छ, न विद्यार्थीलाई आकर्षण गर्ने कुनै प्याकेज ल्याइएको छ। मात्र शिक्षकहरूलाई दोष दिने, मात्र शिक्षकहरूलाई चाहिँ एउटा कारिन्दा जस्तो, न कि फेरि सरकारी कारिन्दा होइन, एउटा घरमा राखेको अथवा कुनै एउटा व्यक्तिले चाहिँ तलब दिएर राखेको कारिन्दा जस्तो बाटैमा अथवा घाटैमा अथवा शिक्षा क्षेत्रमा अथवा विद्यालयमा अथवा जहाँ हुन्छ गाली बेइज्जती गरेर उसलाई चाहिँ सम्मान गर्नुपर्ने र उसको मनोबल बढाउनु पर्नेमा उसलाई निरुत्साहित गर्न खोज्ने खालका पद्धतिहरू शिक्षा क्षेत्रमा भित्रिएका छन् र त्यही खालको शिक्षा नीति आएको छ। त्यसको विरुद्धमा लागेर हामीले हाम्रा शिक्षकका हक अधिकार एकातिर स्थापित गर्दै हामी त्यस क्षेत्रमा काम गर्ने व्यक्तिहरू सन्तुष्ट हुनुपर्छ, अनि मात्रै हामीले शिक्षा क्षेत्रमा दिगो विकास गर्न सक्छौँ र शिक्षामा चाहेको जस्तो परिवर्तन ल्याउन सक्छौँ। नत्र हामीहरूमा नैराश्यता भइरह्यो र हामीले पाउनुपर्ने सेवा सुविधामा चाहिँ पटक पटक हामीले माग राख्दै जाने, राज्यले नसुन्दै जाने हो भने शिक्षा क्षेत्र के हुन्छ भन्दा एक किसिमले निरुत्साहित हुन्छ। शिक्षकहरूलाई एकातिर नैतिक दबाब छ। हामी नैतिकता बेचेर जागिर खान आएका हामी प्रमाणपत्रधारी व्यक्ति होइनौँ। हामी के भन्न चाहन्छौँ भने राज्यले हामीलाई आन्दोलन गर्न बाध्य नगराओस्। हामी नैतिकता बेचेर जागिर खाने पनि होइन र आन्दोलन गर्ने आन्दोलनकारी पनि होइन। शिक्षा क्षेत्रमा पाउनुपर्ने सेवा सुविधा निश्चित गरोस् र राज्यका कर्मचारीहरू, ब्युरोक्राट सोसराका सेवा सुविधाहरू दिएर, अझ बढी थप सेवा सुविधा दिएर चाहिँ शिक्षा क्षेत्रमा शिक्षण गर्न अथवा शिक्षण पेसामा आबद्ध रहेर शिक्षक हुँ भन्न गर्व लायक प्याकेजहरू ल्याउनुपर्छ राज्यले। अनि हाम्रा अब्बल उत्पादनहरू जति छन् विद्यार्थीहरू, ती विद्यार्थीहरूले रोज्ने रोजाइको क्षेत्र बनाउनुपर्छ। शिक्षा क्षेत्र भनेको त्यस्तो संवेदनशील क्षेत्र हो जहाँ राज्यले लगानी गर्न सक्दैन, जहाँ आकर्षण थप्न सक्दैन भने त्यहाँ नैराश्यता भइरह्यो भने त्यहाँ न शिक्षकले गएर चाहिँ चाहे जस्तो परिवर्तन गर्न सक्छ अथवा चाहे जस्तो चाहिँ आफ्नो सेवा सुविधा दिएर चाहिँ विद्यार्थीहरूलाई सक्षम बनाउन सक्छ। विद्यार्थीहरूको चाहना त्यो विद्यालयप्रति आउने चाहना पनि घट्दो छ। हामीहरू देखिरहेकै छौँ। पहिले पहिले चाहिँ सामुदायिक विद्यालयमा कक्षा कोठामा विद्यार्थी नअटेर चाहिँ हामीहरू भुइँमा पढेर बसेका विद्यार्थी हामी यहीँ छौँ, त्यस्तो उत्पादन थियो। र अहिलेको शिक्षा 2028 सालको शिक्षा ऐनले व्यवस्था गरे अनुसार त्यतिको थियो। अहिलेको शिक्षा ऐनले व्यवस्था गर्दाखेरि त अब त शिक्षा क्षेत्रलाई पुरै निरुत्साहित गर्ने र त्यस क्षेत्रमा काम गर्न आउने, शिक्षण पेसा गर्न आउने व्यक्तिहरू नै नपाउने स्थिति हो यो भनेको। यसले के गर्दैछ भन्दा सरुवा, बढुवा र बर्खास्तीसम्मको अधिकार चाहिँ स्थानीय तहलाई दिने हो भने अहिले हामीलाई विभिन्न बहानामा झोले शिक्षक भनेर आक्षेप लगाइन्छ, भोलि त्यो झन् झोला बोकेन भने चाहिँ जागिर धरापमा पर्ने स्थिति ल्याउँदैछ राज्यले। र
भनेपछि राज्यले प्रत्यक्ष रूपमा शिक्षकहरूलाई चाहिँ अब राजनीतिकरण गरिदिँदैछ।
अझ बाध्य बनाउँदैछ, अझ बाध्य बनाउँदैछ। किनभने स्थानीय तहका चाहिँ जुन पदाधिकारीहरू अथवा जुन चुनावी प्रक्रियाबाट गएर आफ्नो तह तबकामा काम गर्न तोकिएका व्यक्तिहरू उहाँहरूलाई खुसी पार्न सकिएन भने विभिन्न बहानामा चाहिँ त्यो शिक्षकको जागिर धरापमा पार्ने अहिले पनि भइरहेका छन्। विभिन्न तह तबकामा पेलानका क्रममा चाहिँ राहत शिक्षकको नाममा, अस्थायी शिक्षकको नाममा, बाल विकास कर्मचारीको नाममा, विद्यालय कर्मचारीको न्युमा विभिन्न बहानामा चाहिँ यो भएन त्यो भएन भनेर विभिन्न दुःख दिने, सरुवा गर्ने अथवा सताउने अथवा तँलाई भोलिदेखि बर्खास्ती गर्छु भनेर विभिन्न किसिमका दुःख दिने पद्धतिहरू छन्। र त्यसैका लागि पनि हामी स्थानीय तहमा आन्दोलन गर्नुपर्ने पनि बाध्यता भएर हामीले गरेका पनि छौँ र बेला बेलामा हाम्रो जागिरको सुरक्षण भएन, यस अवस्थामा हामी काम गर्न सक्दैनौँ भनेर हामी बारम्बार माग राखिआएका पनि हौँ शिक्षकहरूले सरकारसँग।
यो 6 वर्षको प्र्याक्टिस हेर्दाखेरि अब र अहिलेको जुन शिक्षा ऐन हेर्दाखेरि के छ, कति सहज छ स्थानीय निकायले विद्यालयहरूलाई हेर्दाखेरि त्यसको स्तर उन्नति हुने? सरकारले त स्थानीयले गभर्न गर्यो भनेदेखि अलि शिक्षाको उन्नति भयो।
हजुरको प्रश्नप्रति मैले दिने जवाफ के हो भने हाम्रो अहिले भइरहेको स्थानीय तह अथवा सङ्घीय शासन व्यवस्था चाहिँ प्र्याक्टिसको अवस्थामा रहिरहँदाखेरि हाम्रो नेपालको सन्दर्भमा चाहिँ यो सही किसिमले लागू हुन सकेको छैन। किन भन्दाखेरि अन्तर्राष्ट्रमा जस्तो चाहिँ सेवा सुविधा थप्नुपर्नेमा सेवा सुविधामा कटौती गर्दै गर्दै चाहिँ शिक्षा क्षेत्रलाई चाहिँ अझै निरुत्साहन गर्ने खालका प्रवृत्ति आउने एकातिर, अर्कोतिर चाहिँ के हुँदो रहेछ भन्दा स्थानीय तहबाट जननिर्वाचित प्रतिनिधिहरूबाट चाहिँ आफ्नो चाहिँ अहमता देखाएर शिक्षकहरूलाई अझ बढी दुःख दिने, अझ बढी सताउन खोज्ने, अझ बढी चाहिँ उसलाई निरुत्साहन गर्ने खालका प्रवृत्तिहरू देखाइरहँदाखेरि शिक्षा क्षेत्रमा अझै गिर्दो अवस्था कायम हुन पुगेको छ। र उदाहरण प्रष्ट छ, किनभने हिजो राज्यले व्यवस्था गर्यो प्राथमिक तह अथवा कक्षा 6 सम्म चाहिँ खाजा व्यवस्था गर्छु भनेर दिनको 15 रुपियाँ विद्यार्थीलाई प्रोत्साहन भत्ता स्वरूप अथवा खाजा भत्ता स्वरूप व्यवस्था गर्यो। अहिलेको शिक्षा ऐनले त्यो कुरा पनि खारिज गर्दैछ र विद्यालयमा विद्यार्थी नजाउन् भन्ने उसको लक्ष्य छ। किन भन्दा यहाँ हाम्रो देशका नेताहरूका बढीभन्दा बढी निजी विद्यालयहरू छन्, बढीभन्दा बढी निजी व्यापार छ शिक्षामा। त्यो निजी व्यापार फैलाओस्, निजी व्यापार अझै फस्टाओस् अनि सामुदायिक विद्यालय सकिउन् अनि हाम्रा गरिब गरिब नागरिकहरूका छोराछोरीले चाहिँ शिक्षा लिनबाट वञ्चित हुन्। जुन राणाकालीन व्यवस्था थियो, राणाकालीन व्यवस्थामा चाहिँ सर्वसाधारण जनताका छोराछोरीले पढ्न पाउँदैनथे। भोलि आउने दिनमा त्यही स्थिति आउने आउने गरेर चाहिँ अहिलेको शिक्षा ऐन जारी हुन लागेको छ। हामीले ठिक हो, राज्यकोबाट तलब खाएका छौँ, भत्ता लिएका छौँ, सेवा दिनुपर्ने क्षेत्र विद्यालय हो, तर राज्यले उचित किसिमले सही किसिमले काम लाउन सकेन हामीलाई। कार्यक्षेत्रमा बसेर काम गर भनेर उनीहरूले चाहिँ हामीहरूलाई चाहिँ त्यो विद्यालयमै काम गरेर तिमीहरूको वृत्ति विकास हुन्छ, तिमीहरू खुसी हुन्छौ र भोलि आउने दिनहरूमा चाहिँ अर्को पिँढी आउँदा पनि सुखी र खुसी महसुस गरेर शिक्षक बनेर आउनेछ भन्ने खालको प्याकेज ल्याउन नसक्दाखेरि हामी आन्दोलित भएका हौँ। र आन्दोलित भएर हामीले तलब भत्ता खानु हुँदैन थियो, तर बाध्यात्मक स्थितिमा भोलि आउने दिनमा चाहिँ हाम्रो देशको सामुदायिक शिक्षामै प्रहार भइरहेको अवस्था, सामुदायिक शिक्षामा भइरहेको जुन विस्फोट, त्यो विस्फोटले चाहिँ भोलि आउने दिनमा सामुदायिक शिक्षा सकिँदैछ र राणाकालीन अवस्था जस्तो हिजोको जस्तो दास प्रथा, हलिया प्रथा र नोकर प्रथा राख्ने प्रचलन ल्याउन खोज्दैछ यो हाम्रो देशको सरकारले अहिलेको स्थिति हेर्दा। किनभने अब सामुदायिक विद्यालय नै नरहने, सामुदायिक क्षेत्रमै शिक्षक बनेर बन्ने चाहना राख्ने व्यक्तिहरूको सङ्ख्या नभएपछि विद्यालय नै नरहने भए सामुदायिक विद्यालय। सामुदायिक विद्यालय नरहेपछि त्यो सामुदायिक विद्यालयभन्दा फाल्टो विद्यालयमा निजी क्षेत्रमा लगानी गरेर पढाउन नसक्ने, आफ्ना छोराछोरी पढाउन नसक्ने नागरिकहरू पनि छन् हाम्रो समाजमा। ती नागरिकहरूले पढाउन नसक्दाखेरि ती साना बालबच्चाहरू चाहिँ सानैदेखि के बन्नु पर्यो भन्दा नोकर बन्नु पर्यो, दास बन्नु पर्यो, हलिया प्रथालाई स्वीकार्नु पर्यो अनि अरूको भरमा बाँच्ने पद्धति आउने भयो। र अहिलेको स्थितिमा हेर्ने हो भने विदेश पलायन हुने पद्धति अहिलेको दर कति छ भन्दाखेरि यो सामुदायिक शिक्षा क्षेत्रमा भइरहेको गिर्दो स्थिति।
भनेपछि यदि सरकारले यो शिक्षा ऐन पास गर्यो भने जुन विश्वविद्यालय स्तरका विद्यार्थी त बाहिरिएका थिए अब स्कुले विद्यार्थी पनि बाहिरिने अवस्था आउँछ।
सामुदायिक विद्यालयका विद्यार्थी पनि बाहिरिन बाध्य हुन्छन्, किनभने सामुदायिक विद्यालयबाट उत्पादन भएको जनशक्ति नै अहिले देशमा सदुपयोग भइरहेको छ। देशको जुन तहमा काम गर्ने, तह तबकामा काम गर्ने व्यक्तिहरू हेर्नुहुन्छ भने तपाईहरूले मूल्याङ्कन गर्न सक्नुहुन्छ। हामी जतिको बौद्धिक वर्गले मूल्याङ्कन गर्दै जाने हो भने हाम्रो देशका जुनसुकै क्षेत्रमा कर्मचारी क्षेत्रदेखि शिक्षण पेसामादेखि लिएर हाम्रा विभिन्न तह तबकामा प्राविधिक बाहेक है, प्राविधिक क्षेत्र जुन डाक्टर, पाइलट, इन्जिनियरका क्षेत्रमा होलान्, हो, प्रशासनिक क्षेत्रमा र प्रशासनिक कामकाजमा हेर्ने हो भने सरकारी विद्यालयको उत्पादन छ त्यहाँ।
प्रशासनिक क्षेत्रमा सरकारी विद्यालयकै
सरकारी विद्यालयले दिएको उत्पादनबाट हाम्रो देश चलिरहेछ। र अब भोलि आउने दिनमा यसै गरी निरुत्साहन गरेर जाने हो भने विद्यालय क्षेत्रमा चाहिँ, कर्मचारी क्षेत्रमा अब अहिलेसम्म साथीहरू कसरी टिक्नु भएको छ, के कारणले आकर्षण भएको छ, हामी त्यो भेद नखोलौँ। त्यो कुरा हामी सर्वसाधारणलेसम्म बुझिसक्नु भएको छ यसको बारेमा, त्यो भेद नखोलौँ। र शिक्षा क्षेत्रमा चाहिँ हेर्ने हो भने भोलि आउने दिनमा सामान्य प्रमाणपत्रधारी व्यक्ति पनि त्यहाँ छिर्न चाहँदैन। सामान्य प्रमाणपत्र जुन व्यक्तिले चाहिँ अहिलेको पास फेल नीति छ, त्यो पास फेल नीति अनुसार पास गरेर म शिक्षक बनेर त्यहाँ गएर सेवा दिन्छु भन्न चाहँदैन, यही शिक्षा नीति अनुसार हो भने।
सर, अलिकति मैले विषय चाहिँ परिवर्तन गर्न चाहेँ।
किनभने
जस्तो 72 साल असोज 3 गते आजकै दिनलाई चाहिँ नेपालले सङ्घीय गणतन्त्रात्मक चाहिँ पहिलो संविधान प्राप्ति गरेको दिन र तपाईँहरूले आज 80 सालमा आउँदाखेरि आजको दिनलाई कालो दिन भनेर चाहिँ घोषणा गर्नुभयो, तपाईँहरूको आन्दोलनै छ। किन शिक्षकहरूले चाहिँ संविधानै मानेनन्? हामी त यदि यो शिक्षक मैत्री हुँदैन भने त हामी यो अहिलेको संविधानै मान्दैनौँ भन्ने खालका आवाजहरू पनि तपाईँहरूका आन्दोलनमा, बानेश्वर केन्द्रित आन्दोलनले सुनियो। किन शिक्षकहरूले यो संविधानलाई नै यसरी चाहिँ बहिष्कार गरेको? आज देशले चाहिँ उत्सव मनाइरहेका दिन तपाईँहरूले किन कालो दिनको संज्ञा दिइराख्नु भएको छ?
यहाँहरूको जुन सवाल छ त्यो सही छ। हामी शिक्षकहरू भनेका बौद्धिक वर्गका नागरिक हौँ। बौद्धिक वर्गका आफू नागरिक नभएर बौद्धिक वर्गका नागरिक उत्पादन गर्ने व्यक्ति पनि हौँ, त्यसका संवाहक पनि हौँ। शिक्षाका संवाहक भनेका शिक्षक हुन्। शिक्षकहरूलाई नै मन दुख्ने गरेर, शिक्षकहरूलाई नै विकर्षण गर्ने गरेर, आकर्षण थप्नुको सट्टा विकर्षण गर्ने खालका नीति आइरहँदाखेरि भोलि देशको शिक्षा नीति सुधार भएन भने र देशमा उत्पादन राम्रो भएन भने, जनशक्ति उत्पादन नभएपछि यो देशको हालत कहाँ पुग्छ होला? यो मूल्याङ्कन गर्न जरुरी छ। सरकारले यो कुरा बुझेको छैन।
भनेपछि तपाईँहरूको यो आन्दोलनले व्यवस्था परिवर्तनको आन्दोलनलाई पनि अब चाहिँ के लिड गरेको हो त? के बुझ्ने नेपाली जनताले?
लिड गर्नुभन्दा पनि भोलि आउने हाम्रो जुन जनशक्ति उत्पादन गर्ने शैली छ, जुन उत्पादन हुने दर छ, त्यसमा चाहिँ सुधार आउनुपर्छ। न कि हामी जस्तै मैले 2055 सालमा एसएलसी पास गरेँ, अब 2085 सालमा उत्पादन हुने विद्यार्थी त्यो खालको उत्पादन हुनु हुँदैन। सिप, क्षमता र व्यवहारले सम्पन्न व्यक्ति चाहिँ उत्पादन हुनुपर्छ र उसले दिएको शिक्षाले फेरि आउने अर्को पिँढीलाई चाहिँ अझै उचाइमा लान सक्नुपर्दछ। त्यस्तो खालको नीति ल्याउन सक्नु पर्थ्यो सरकारले शिक्षा क्षेत्रमा। त्यो ल्याउनुको सट्टा चाहिँ पहिले भइरहेको जुन 55 सालमा मैले एसएलसी गर्दै गर्दाको स्थितिभन्दा अझै गिर्दो अवस्थामा लगेर शिक्षा क्षेत्रमा तहस नहस पारिसकेपछि यो देशमा कस्ता नागरिकहरूले सेवा गर्ने र अहिले निजी विद्यालयले उत्पादन गरेका विद्यार्थीहरू कुन कुन क्षेत्रमा काम लागेका छन् र उनीहरू खालि विदेश रुचाउँछन् किन? त्यो कुरा मूल्याङ्कन गर्न जरुरी छ सरकारले। विदेशप्रति पलायनवादी नीति ल्याउने, सधैँभरि रेमिटान्सबाट आएको करले चाहिँ देश चलाउने अनि देशमा अलिकति राम्रा नागरिक उत्पादन गरेर देशको सेवा गर्न आकर्षण दिनुको सट्टा चाहिँ खालि विदेशतिर पठाउने। र एउटा जस्तै अस्ति हाम्रो भारतमै नेपाली विद्यार्थीले गरेको जुन प्रगतिलाई छायामा पारेर भारतले हामीले यान पठायौँ चन्द्रमामा भनेर जुन प्रचार प्रसार गर्यो, त्यो प्रचार प्रसारमा हामीले नेपालीहरूले गौरव गर्ने ठाउँ कहाँबाट चुक्यो भन्दाखेरि हामी आफ्नो उत्पादनलाई चाहिँ विदेश लगेर बेचिरहेछौँ, विदेश लगेर बेचिरहेछौँ, देशमा सुधार गर्ने चाहना छैन। सधैँभरि त्यस्तै खालको चाहना राख्ने नेताहरू अथवा माथिल्लो तहका निकायमा पुग्ने सरकार सम्हाल्ने व्यक्तिहरूको सोच यही भइरहँदा चाहिँ हाम्रो देशको शिक्षा नीति धरापमा पर्छ र भोलि आउने दिनमा हाम्रो देश समृद्ध बन्नुपर्नेमा समृद्ध बन्न नसकेर झन् धराशायी बन्ने अवस्था आउँछ। त्यो मूल्याङ्कन गरेर हामीले आन्दोलन गरिरहेका छौँ र म सर्वसाधारणदेखि लिएर अभिभावक, विद्यार्थी सबैमा के आग्रह गर्न चाहन्छु भने गलत तरिकाले नबुझिदिनुहोस्। आज 2 दिन विद्यालय गरे भनेर हामीप्रति आक्रोश नपोख्नुहोस्। भोलि वर्षौँ वर्ष अथवा एउटा युगमा चाहिँ विद्यालय बन्द हुने स्थिति आउँदैछ। यो कुरा बुझ्न जरुरी छ। यो देशका नागरिकहरूले होला शैक्षिक बेरोजगारको स्थितिमा आक्रोश व्यक्त गर्नु स्वाभाविक होला, तर उहाँहरू यो क्षेत्रमा आएर काम गर्न थालिसकेपछि उहाँहरूमा पनि निराशा सिर्जना भएन भने हामी शिक्षकका नेतृत्व गर्ने वर्गहरूले हामी यहाँ जे गर्नुपर्ने, जे प्रतिबद्धता जाहेर गर्नुपर्ने त्यो गर्न तयार छौँ। प्रावि तहको शिक्षक उसले बढुवा भएन भने तृतीय श्रेणीमा नियुक्ति हुन्छ। तृतीय श्रेणीमा नियुक्ति भएको शिक्षक उसको बढुवा, उसको 20 वर्ष सेवा अवधि, न्यूनतम 20 वर्ष सेवा अवधि, 30 वर्ष सेवा अवधि पुरा गर्दा पनि कसैको बढुवा नभएर स्वतः ग्रेड वृद्धि के अरे बढुवा भनेर एक तह बढुवा गरेर चाहिँ उसको के अरे निवृत्तिभरण लिने बेला, निवृत्तिभरणमा निस्किने बेला शिक्षकले चाहिँ त्यो स्वतः बढुवा टिको लागेको बढुवा लिएर निस्किएका शिक्षकहरू हाम्रो समाजमा हुँदै हुनुहुन्छ। उहाँहरूले बुझ्न सक्नुहुन्छ यसका बारेमा। र राज्यले गर्ने विभेद हो कि होइन, यो राज्यले गरेको विभेद हो कि होइन? कर्मचारी क्षेत्रमा चाहिँ कर्मचारीहरूले आज पेन डाउन गर्नुभयो भने उहाँहरूका माग मुद्दा चाहिँ भोलिपल्ट सम्बोधन गर्ने स्थिति हुन्छ। र शिक्षकहरूलाई चाहिँ किन हामीलाई सडकमा बोलाउने त? हामीहरूले आन्दोलन घोषणा गरिसकेका छौँ। आन्दोलन हो भनेर सरकारको कानमा पुगिसकेपछि तपाईँहरू आन्दोलन नगर्नुहोस्, पठाउनुहोस् तपाईँहरूको नेतृत्व। कुन कुन क्षेत्रमा हामीले सुझाव लिनुपर्ने, कुन कुन क्षेत्रमा सुधार गर्नुपर्ने, मनासिब देख्छौँ देख्दैनौँ, हामीले बुझेनौँ भने विज्ञ वर्ग बोलाउँछौँ, यो तपाईँहरूले राखेको माग जायज हो कि होइन भनेर हामी निर्क्योल गर्छौँ भनेर उहाँहरूले किन बोलाउनुहुन्न हामीलाई? अनि हामी सडकमा आउने बाध्य बनाउने त सरकार होइन र, हाम्रो चाहना हो र। सधैँभरि शिक्षा क्षेत्रमा काम गर्ने व्यक्तिलाई तहस नहस पारेकै भरमा र शिक्षामा सुधार गर्नुको सट्टा सधैँभरि चाहिँ गिर्दो अवस्था कायम गर्न खोज्छ भने सरकारले हामीले सडक आन्दोलनभन्दा अरू कुनै विकल्प देखेनौँ। विद्यालय बन्द गरेर घरमा बस्नु हाम्रो नैतिकता होइन। विद्यालय बन्द गरेर घरमा बस्दा पनि हुन्थ्यो नि त, हामीले दबाब दिन्थ्यौँ भने। त्यो नैतिकता हामी बेचेर खाँदैनौँ। सरकारले सुनोस्, हामीलाई आजै राति नै हाम्रो विधेयक संशोधन गरोस्, सही गराओस् सम्बन्धित पक्षलाई, र जुन अस्ति जस्तो संसदमा पेश गरिसकेको छ त्यसै गरी पेश गरोस्। हामी रातारात गएर भोलि 10 बजेदेखि विद्यालयमा सेवा दिन तयार छौँ हामी। त्यसका लागि म एउटा राहत शिक्षकको नेतृत्वको, जिल्लाको नेतृत्वको हैसियतले त्यतिसम्मको कुरा चाहिँ म प्रतिबद्धता गर्न चाहन्छु र राज्यले गरेको विभेद चाहिँ हामी सहँदैनौँ। र सधैँभरि राहत शिक्षक बनाएर, अस्थायी शिक्षक बनाएर, पिसिएफ शिक्षक बनाएर, +2 शिक्षक बनाएर होइन, निश्चित मापदण्डका आधारमा चाहिँ शिक्षकहरूको व्यवस्थापन गरेर जाओस् र पेसागत स्थायित्वसँगै आकर्षणका प्याकेजहरू ल्याओस् र शिक्षा क्षेत्रलाई चाहिँ सुमधुर सम्बन्धबाट चलाउने स्थिति आओस्, न कि जो जस्तो के अरे शिक्षकहरूलाई चाहिँ गुरु भनेर हामी गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर भन्ने हाम्रा प्रवचनहरू थिए, ती प्रवचनको अन्त्य भएर चाहिँ अहिले चाहिँ गुरुलाई चाहिँ राक्षस ठान्ने प्रवृत्ति हाम्रो समाजमा आइरहेको छ। त्यो स्थितिको अन्त्य हुनुपर्छ। त्यो स्थितिको अन्त्य गरेर गुरुलाई ससम्मानित पेसा र पेसामा सम्बद्ध रहने स्थितिको चाहिँ सिर्जना गर्न सकेन भने राज्यसँग हामी जुनसुकै अवस्थामा पनि यो खालको आन्दोलन होइन, मर्न पनि तयार छौँ हामीहरू, मर्न पनि तयार छौँ हामी। कतिपय स्थितिमा त हाम्रा शिक्षकहरू शहीद हुनुभएको छ, उहाँहरूप्रति म हार्दिक सम्मान गर्न चाहन्छु। उहाँहरूको योगदानका कारण अहिले विद्यालय क्षेत्रमा केही सुधार थियो, त्यो सुधारलाई चाहिँ अन्त्य गर्ने खालको विधेयक आएको छ। यो विधेयक हामी सहँदैनौँ।
हुन्छ, हस् त, तपाईँको समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँहरूलाई पनि विशेष धन्यवाद दिँदै म बिदा हुन चाहन्छु।
हस्।